3 2। तिमीहरूलाई थाहै छ कि म रकेटदेखि ड्र्यागनसम्मको च्यालेन्ज गरिरहेको थिएँ। तब म फर्स्टमा रकेट ट्रेड गर्न आएको थिएँ केटा हो। तब मसँग के अनहोनी भयो, म योसँग रकेट ट्रेड गरिरहेको थिएँ, यो भनिरहेको थियो तपाईँकोमा सबै फ्रुट छ, कृपया एउटा फ्रुट रिसेट गर्नु भन्यो। अनि मैले पनि हुन्छ भनेर मैले यसलाई भनेँ कि मैले कुन फ्रुट रिसेट गर्छु भनेर। अनि यसले मलाई यस्तो फ्रुट दियो जो मैले सोचेको पनि थिएन कि रकेटको सट्टा यो मलाई यो फ्रुट दिन सक्छ भनेर। अनि मैले तुरन्तै उसले मलाई डार्क फ्रुट रिसेट हान्न भन्यो, मैले तुरन्तै डार्क फ्रुट रिसेट हानेँ। रिसेट हानिसकेपछि मैले सोचेको थिएन कि मेरा 50-50 चान्स थियो, डार्कको रिवर पनि आउनु सक्थ्यो नआउनु पनि सक्थ्यो, बरु मेरा 50-50 चान्स थियो। अगर मैले रिसेट हानेपछि यो मलाई फ्रुट दिन पनि सक्छ नदिन पनि सक्छ। मैले भरोसा गर्दैमा मैले डार्क फ्रुटलाई रिसेट गरेँ, बरु यसले मलाई यस्तो गर्छ मैले सोचेको थिएन। मैले अचानक म रकेट फ्रुट ट्रेड गर्न गएँ अनि त्यतिखेर यसले मलाई दियो डार्क फ्रुट। मैले एक्सपेक्ट गर्न खोजेँ तर के भन्ने एक्सपेक्ट भएन, किनकि भ्यालु म्याच भएन। मैले सोचिरहेको थिएँ यो मलाई स्क्याम गरिरहेछ। अनि यसले अचानक टर्मिनेट पेन एड गरिदियो। म हैरान भएँ, यसले मलाई टर्मिनेट पेन कसरी एड गर्न सक्छ भने मैले हैरान गरेँ। मैले यसलाई भने are you sure भन्दै मैले एक्सपेक्ट गरिदिएँ, किनकि यो एक सय कति हो कति हो मिलियनको छ यार, कति हो मिलियनको। मलाई लागेको थियो यो उफर दिन्छ, 100% उफर्छ सोचेको थिएँ मैले, तर यसले उफेडेन, यसले ट्रेड कम्प्लिट गरिदियो। अनि म पनि हैरान थिएँ, यो मेरो सब्सक्राइबर हो कि क्या हो मलाई थाहा छैन, तर यसले मलाई टोर्मेट पेन दियो एउटा रकेटको सट्टा। यो एकदमै हैरानीको कुरा छ। आजकल ब्लक फ्रुटमा कमै मान्छे हुन्छन् जो मलाई यति खतरनाक फ्रुट दिएको छ। तपाईँ नेपाली हो भने सब्सक्राइब गर्नुहोस्। बाई बाई साथीहरू, नमस्कार, चमत्कार।